नमस्कार, स्वागत छ तपाईहरुलाई अर्को भिडियोमा। यस भिडियोमा म तपाईहरुलाई एउटा नयाँ फिचर क्वेसन जेनेरेसन सम्बन्धी, जुन चाहिँ परीक्षाको बेला निकै उपयोगी भइदिन सक्छ प्राय शिक्षकहरूलाई। अहिलेलाई तपाईहरु एज एन एडमिन प्रयोग गर्न सक्नुहुन्छ। केही दिनमा यो सबै टिचरहरूले पनि, शिक्षकहरूले पनि आउने दिनहरूमा मोबाइलबाटै पनि गर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ यो क्वेसन जेनेरेटर, यसमा जाउँ। यो कसरी प्रयोग गर्ने तपाईहरुलाई म थोरै उदाहरण यहाँनिर थोरै देखाउने छु। यसमा चाहिँ तपाईले इमेजहरू अपलोड गरेर, जेनरली फोटो, अहिलेलाई तपाईहरुले खिचिएको फोटोभन्दा पनि अलिकति बेटर तपाईहरुको यदि स्क्रिनसट लिनुभएको छ कुनै पिडिएफ किताबको भने त्यो अलि बेटर हुन्छ। आउने दिनमा यसको इमेज रेकग्नाइज गर्ने जुन इन्टेलिजेन्स छ त्यो अझै बढ्दै जानेछ। अहिलेको लागि तपाईहरुले पिडिएफको स्क्रिनसटहरू प्रयोग गर्न सक्नुहुन्छ। यदि धेरै राम्रो क्वालिटीको फोटो पनि खिच्नु भएको छ भने त्यसमा पनि राम्रै आउनेछ। अहिले म तपाईहरुलाई उदाहरणको लागि मैले यहाँ केही लिएको स्क्रिनसटहरू छन्। यो च्याप्टर 1 को केही केही पेजहरू छन्, अनि केही एक्सर्साइजहरू र च्याप्टर 2हरू छ। अब यति सबैलाई मैले एकैपटक सेलेक्ट गरेर यहाँ ओपन गरेँ भने यो सबै चाहिँ प्रोसेस हुन्छ। या अहिले यसमा भएको टेक्स्टलाई चाहिँ रिड गर्न खोज्नेछ र यहाँनिर देखा पर्नेछन्। यहाँनिर जति पनि टेक्स्टहरू एक्सट्र्याक्ट हुन्छन् सबै यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ र यहाँनिर क्यारेक्टरको सङ्ख्या चाहिँ त्यही अनुसारले बढ्दै जानेछ। जसरी यहाँनिर पिडिएफहरू प्रोसेस हुँदै जान्छन् त्यही अनुसारले तपाईहरुले यहाँनिर क्यारेक्टरको सङ्ख्या बढ्दै गएको देख्नुहुनेछ। अब हामीले यहाँनिर थप इन्स्ट्रक्सन पनि दिन सक्छौँ, तपाईहरु कस्तो किसिमको चाहनुहुन्छ क्वेसन। अब यहाँनिर यो कम्प्लिट हुने बित्तिकै मानिलिउँ तपाईहरुको इन्स्ट्रक्सन चाहिँ च्याप्टर 1, 2बाट अथवा 1बाट अलिकति बढी क्वेसन दिनेछ या 2बाट अलिकति कम छ। ती सबै चिजहरू तपाईहरुले एडिसनल आफ्नो इन्स्ट्रक्सनहरू यहाँ पनि दिन सक्नुहुन्छ। या तपाईँहरू फिल इन the blanks, तपाईँहरू एमसिक्यू एक्सपेक्ट गर्नु हुँदैन, यी सबै चिजहरू तपाईँहरूले यहाँनिर एज अ कस्टम इन्स्ट्रक्सन दिन सक्नुहुन्छ। फुल मार्क्स यहाँबाट तोक्न सक्नुहुन्छ। स्कुलको हेडरमा आउने नामहरू यहाँ भयो। यहाँ तपाईँहरूको स्कुलकै नाम देखिनेछ बाई डिफल्ट। तपाईँहरू त्यसलाई अलिकति सर्ट बनाउने, सर्ट फर्म राख्ने, त्यो सबै कस्टमाइज गर्न सक्नुभयो। अब यहाँ जेनेरेटमा थिचौँ। यो जेनेरेटले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर भएको सबै च्याप्टरमा भएको पेजमा भएको इन्फर्मेसनलाई एआईलाई चाहिँ क्वेसन बनाइदिनको लागि चाहिँ यसले रिक्वेस्ट गर्नेछ। अब यहाँबाट आएको रिस्पोन्स तपाईँले राइट साइडमा देख्नुहुनेछ। AI is crafting your question paper. यो चाहिँ तपाईँले जति पनि पेजहरू प्रोभाइड गर्नुभएको हुन्छ, हामीले अहिले साइन्सको क्लास 10को साइन्स ट्राई गर्दैछौँ, त क्लास 10को साइन्सको भन्ने इन्फर्मेसन पनि एआईमा पुग्छ, साथसाथै त्यो च्याप्टरको पेजहरू पनि एआईको मोडलहरूमा पुग्छ। हामीले युजुअल्ली चाहिँ डिपसिक या त जेमिनाईको मोडलहरू टाइम टु टाइम स्विच गरिरहेका हुन्छौँ, त्यो प्रयोग गर्ने गर्छौँ। अब हेर्न सक्नुहुन्छ तपाईँहरू, यसले चाहिँ ग्रुप एमा एमसिक्यूहरू दिएको छ, अनि त्यसपछि सर्ट क्वेसन, त्यसपछि लङ क्वेसन, अनि त्यसपछि the end छ। अब यदि तपाईँहरू चाहनुहुन्छ भने मेबी कसै कसैको चाहना होला कि होइन, फिल इन the blanks अनि त्यसपछि सर्ट क्वेसन, त्यसपछि लङ क्वेसन मात्र गरौँ, यो एमसिक्यूहरूलाई नराखौँ भन्ने चाहनुहुन्छ भने त्यो पार्ट यहाँनिर प्रोभाइड गर्न सक्नुहुन्छ र फेरि जेनेरेट भनेर थिच्न सक्नुहुन्छ। फिल इन the अथवा सङ्ख्या पनि तोकिदिन सक्नुहुन्छ, only 10 fill in the blanks, short questions and long questions only भनेर यसरी तपाईँहरूले कस्टम इन्स्ट्रक्सन दिन सक्नुहुन्छ। More questions from first chapter अथवा सेकेन्ड च्याप्टर अथवा कुन च्याप्टरको नाम स्पेसिफाई गर्न सक्नुभयो। ती सबै तपाईँहरूको कस्टम पाटो चाहिँ यहाँबाट दिन सक्नुभयो र जेनेरेट थिच्नुहुने बित्तिकै चाहिँ तपाईँले दिनुभएको इन्स्ट्रक्सन यो ओसिआरबाट जति पनि रेकग्नाइज भएको टेक्स्टहरू यहाँनिर छन्, त्योहरूबाट जेनेरेट भएको टेक्स्टहरूलाई पनि, यहाँनिर दिनुभएको इन्स्ट्रक्सन पनि र यहाँ भएको इन्स्ट्रक्सन, यी सबै चाहिँ एआईमा फिड हुन्छ। र तपाईँहरूको इन्स्ट्रक्सनको आधारमा हेरौँ यसले कस्तो बनाउँछ। र यसलाई तपाईँहरूले चाहिँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूले ल सबै ठिक छ र मात्र केही चेन्जेसहरू गर्नुपर्ने छ। फर इक्जाम्पल तपाईँहरूले चाहिँ यो फिल इन the ब्ल्याङ्क्सहरूमा चाहिँ जस्ट सानोतिनो चेन्जेस गर्नुपर्ने छ। मानिलिउँ तपाईँहरूलाई यो क्वेसन चेन्ज गर्नुपर्ने छ भने यो एडिट मार्कडाउनमा म गएको थिएँ। अब जस्ट यसलाई तपाईँहरूले चेन्ज गर्न सक्नुभयो। फर इक्जाम्पल अब तपाईँहरूले यहाँ "What is derived unit of" भनेर लेख्न सक्नुभयो, या त तपाईँहरूले यसलाई चाहिँ यो चाहे अनुसारले चेन्जेसहरू यहीँ पनि गर्न सक्नुहुन्छ। त्यो एउटा एक तरिकाले क्वेसन टाइप गर्ने एरिया पनि तपाईँहरूको भयो। त यो सबै चिजहरू यहाँबाट चेक गर्न सक्नुभयो। त्यसपछि यसलाई चाहिँ सबै चिज ठिक छ भने फेरि एकचोटि प्रिभ्यूमा हेर्न सक्नुहुन्छ कस्तो देखियो। अनि त्यसपछि हामीले भर्खर गरेको चेन्ज यहाँ आइसकेको छ। त यसलाई प्रिन्ट पेपर भनेर यसरी प्रिन्ट थिच्न सक्नुहुन्छ। अब यो तपाईँहरूले सामान्य मार्जिन मिलाउने भन्ने कुराहरू भयो, त्यो तपाईँहरू जानि नै हाल्नुहुन्छ। यसलाई मिनिमम गर्नुभयो भने अलि छेउसम्म आउँछ, त्यस्तो कुराहरू। अब त्यो गरेर तपाईँहरू चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। या त तपाईँहरू यहाँ भएको कन्टेन्टलाई चाहिँ जस्ट कपी गरेर चाहिँ गुगल डकमा लाने, अनि त्यसपछि डकुमेन्ट फाइलमा तपाईँहरूले चाहे अनुसारले मोडिफाई गर्न सक्नुहुन्छ। त्यो एउटा धेरै क्वेसन यहीँबाट बनाउनुहोस् भन्दा पनि यो एउटा तपाईँलाई क्वेसन बनाउनको लागि काइन्ड अफ स्टार्ट गर्नको लागि एउटा अलिकति सहज स्टार्टिङ पोइन्ट चाहिँ यसले अवश्य पनि दिन्छ। आशा छ यो तपाईँहरूको लागि चाहिँ धेरै हेल्पफुल हुनेछ। धन्यवाद।